Hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day new vlog। अनि आज पनि गएको भिडियो जस्तै क्यारोल खेल्न जाँदैछौँ गाइज। म सन्चै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजभोलि मैले याङ्गो गर्न पाइरहेको छैन क्या, अनि अब यसो क्यारोलको पनि भ्लग देखाइदिउँ तपाईँहरूलाई। नयाँ त होइन, अब हाम्रो विश्वासीजनको लागि अझै बेटर हुनसक्छ। तपाईँहरूलाई पनि यो इसाईहरूले कसरी मनाउँछ त चाड यिनीहरूको भन्ने पनि मैले देखाउन खोजेको हो। तपाईँहरूको दसैँ तिहार जस्तै हाम्रो पनि ख्रिस्ट जन्मेको दिन महान चाड बडा दसैँ क्रिसमस आउँदैछ नि त। सो अनि हामी चाहिँ सबैजना रेडी भइसकेका छौँ, अनि अब निस्किन्छौँ। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video guys. हामी चाहिँ हाम्रो चर्च नवीन मण्डलीको आमा मण्डली धापासी जाँदैछौँ। म चाहिँ अहिले काठमाडौँबाट है, म उता सुर्खेततिर आफ्नो मण्डलीबाट, खास मेरो मण्डली चाहिँ न्यु क्रिस्चियन इतराम है हो, तर म त्यहाँ यसरी क्यारोल खेल्न पाएको थिइनँ। अहिलेसम्मको सिचुएसनमा फर्स्ट टाइम हो यसरी मैले भ्लगमा तपाईँलाई क्यारोलको देखाउन लागेको। पहिला म सानोमा खेलिन्थ्यो क्यारोल, अनि प्रत्येक घर घरमा गएर हामी विश्वासीहरूको घर घरमा स्पेसल हामी यसरी नै सुसमाचार सुनाउँदै अनि भजन कोरसहरू गाउँदै हामी क्यारोल त खेलिन्थ्यो। तर ठुलो भएपछि यसरी मण्डलीको अगुवाहरूसँग मिलेर यसरी मण्डली मण्डलीमा जान चाहिँ मेरो यो पहिलो अपर्च्युनिटी हो। यस्तै छ। अहिले चाहिँ हामी करिब करिब भनौँ न तारकेश्वरबाट 7-8 किलोमिटर होला धापासी, मलाई लाग्छ है, कम पनि हुनसक्छ बढी पनि हुनसक्छ। अनि हामी जाँदैछौँ। आज सङ्गति पनि थियो, स्पेसली आराधना सङ्गति। अनि हाम्रो चाहिँ अब अरू बेला मान्छेहरूले नभ्याएर, म त एनी टाइमै काठमाडौँमा त फेरि नै हो, पठाउ याङ्गो बाइक। तर अब यहाँ अब आफआफ्नो यहाँको लोकल मान्छे वासीहरूलाई चाहिँ अलिकति आफ्नो कामको व्यस्तताले म यो बार भ्याउँदैन, कसैले यो बार भ्याउँदैन भन्नेको हिसाबले हामी चाहिँ सबैको सहमति अनुसार ल ठिकै छ नि त, आराधना सङ्गति आज त्यसै पनि शनिबार हो, आराधना सङ्गति पनि हुन्छ, अनि सबै एकै ठाउँ भेला भए बेलामा एकैचोटि जाउँ न त भन्ने हिसाबले आज शनिबारै हामीले ताल पार्यौँ। अनि हाम्रो आराधना भ्याइसकेका छौँ र हामी यहाँबाट धेरै छौँ गाइज। हामी लगभग लगभग सुर्खेत जस्तो अथवा अरू मण्डली जस्तो धेरै त होइन, जस हामी एउटा रुममा बसेर सङ्गति गर्छ नि त, 15-20 जना चाहिँ होला। अनि हामीसँग चारवटा मात्रै बाइक भयो क्या, चारवटामा दुई दुईजनाको दरले हामी 8 जना भयौँ। तर अरू बाँकी केमा जाने त, ट्याक्सी बुक गरौँ भने पनि महँगो, प्लस अब ट्याक्सीमा 4 जनाभन्दा बढी नउठ्ने। त्यही भएर हामी चाहिँ कोही बाइकमा कोही चाहिँ बसमा गरेर हामी निस्किसकेका छौँ। अलि छरछिटान भयौँ। अब यो भिडभाडमा गाउँमा जस्तै यसो ग्यादरिङ भएर हिँड्न सकिन्न, यहाँ त उत्तिखेर उत्तिखेर छुट्टाछुट हो। तर हाम्रो गन्तव्य एउटै हो कि आमा मण्डलीमा गएर सङ्गति क्यारोल गर्ने के। अनि आशा छ गएको भिडियोहरू जस्तै यो भिडियोलाई पनि रुचाइदिनु हुनेछ। यो भन्ने हाम्रो भ्लगरहरूको बानी होला जस्तो लाग्छ, चाहे 50 भ्युज किन नजाओस्, गएको भिडियोमा राम्रोसँग रुचाइदिनु भयो, अहिले पनि रुचाइदिनुहुन्छ भनेर आशा राखेको छु भन्ने त हाम्रो बानी नै हो। तर जस हेरिदिनु होला नि, केही नयाँ ज्ञान मिल्छ तपाईँलाई। म चाहिँ एकैछिन यतापट्टि यो बाइकमा स्प्रे गर्न आएको छु कि गाइज, सबैजना आउँदै हुनुहुन्छ। यो भाइले यहाँ अघि नै पल्टाएछ क्या, भन्नाले यो ऊ घुमाउने बेलामा यति जाबो पल्टेको कहाँ फेर्छु भन्छ क्या, फेरि सस्तो पऱ्यो हुनु फेरि महँगो पर्छ। अनि मैले चाहिँ स्प्रे हान्नु बाबु किन खर्च गर्छस्, डाँडा पाखा हिँड्दा त्यसै पनि चोट लाग्छ बाइकलाई भने, त्यही पनि म ग्यारेजमा सोध्छु, उसको मन ठन्डक बनाइदिन्छु क्या। तपाईँले बचेको छ्यास छ्यास हान्नुपर्ने थियो कि, कति पनि छैन तपाईँ केही बाइकहरूमा युज गर्दाखेरि। अब यसैको लागि अब कहाँ कहाँ दुःख पाउने। ल ठिकै छ, भए पनि ठिक छ नभए पनि ठिक छ। यस्तै हो, नयाँमा हुने बेलामा सबै कुराको प्यारो हुने, पुरानो भएपछि व्यवस्था। मान्छेले ठुलो बाइक भन्छ, कहाँ ठुलो बाइक पनि सजिलो छ र जिन्दगीमा।
जाउँ न, खोजौँ न कहाँ कहाँ पाइन्छ। ग्यारेज त यहाँ पनि रहेछ। दाइ अलिकति ब्ल्याक कलर ब्ल्याक स्प्रे छ थोरै, होला, थोरै साइलेन्सरमा हान्नु पऱ्यो क्या, थोरै हान्नु पऱ्यो क्या है। यो साइलेन्सरमा हेर्नु न, अलिकति भाइले पल्टाएछ कि त्यहाँनिर हेर्दाखेरि, हजुर हल्का हेर्दाखेरि त्यति नराम्रो त देखिएको छैन, त्यही पनि भाइको चित्त बुझाइदिउँ भनेर। यसको पनि सेन्सर रहेछ, स्ट्यान्ड लाउनु बित्तिकै स्टार्ट बन्द, आनन्दै हुन्छ क्या, के भन्नु र खै। यति। ल ल ल, खासै टिकाउ त हुँदैन स्प्रे, यो पेट्रोल लगायो भने गइहाल्छ। धन्न मैले गराए त यसले यति कुरा गर्थ्यो मेरो भाइले, मेरो ब्रदरले। कति दिउँ दाइ? त्यही त, काम गरेपछि पैसा त चाहियो। यी लौनु, पैसा बिना फेरि काम छैन के। चैनमा तेल हाल्दा त यहाँ पैसा तिर्नुपर्छ। ल अब टोलीहरू पनि सबैजना आइसक्नु भयो होला। हेर त यो उचाल्न नसकेको मैले, आम्मामामा ठोसठोसी गनाइदिन्छ यार। कहाँको 1 क्विन्टल 10-20 केजीको बाइक चलाएको, कहाँको यो 2 क्विन्टल पुग नपुग बाइक। ल धन्यवाद। Right,
1 hour later.
गुरुबाहरू आइपुग्नु भयो, गुरुबा गुरुआमा करिब बसे टन्नै भयो गाइस। अनि दुई तिनजनालाई त हामीले ओसार्यौँ। ठ्याक्कै गाउँको भाइ आयो कि हामी गाउँमा टाढा पाखा हिँडे जस्तो यहाँ वसुन्धरासम्म गाडीमा त्यहाँदेखि हिँड्दै आउनुभयो हो। जाम त, ओइ पिटर हिँड चल, ल जाम जाम जाम। कतिको हिँडाइ भयो त दाजै?
एकदम
ठिक छ, ठिक छ।
ल ल जाउँ आज।
ल जय मसीह, सबैलाई स्वागत छ हजुरहरूलाई।
ल ल, कहाँ बाहिरै खेल्ने हो? हो। ल अब हाम्रो यहाँ चाहिँ ट्याकटुक के के गर्ने सबै योजना बनाउँदै हुनुहुन्छ।
म धन्यवाद दिन चाहन्छु। आज हामीलाई यसरी येशू ख्रीष्टको हाम्रो जुन जन्मोत्सवको सुसन्देश आदान प्रदान गर्नको निमित्त हामीलाई आमन्त्रणा दिनुभयो।
साउन्ड
त्यसको लागि चाहिँ हामी यस हाम्रो आमा मण्डलीका सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हुन्छ, हामी जुन उद्देश्यले हामी यहाँ भेला जम्मा भएका छौँ, जुन हाम्रो येशू ख्रीष्टको सुसन्देश एक आपसमा आदान प्रदान गर्नको निमित्त हामी आज यस जति आधी घन्टा एक घन्टा जति बस्नेछौँ सबैजना हामी नाच्नेछौँ, गाउनेछौँ, उफ्रिनेछौँ र येशू ख्रीष्टको जन्मोत्सवको सुसमाचार हामी प्रचार गर्नेछौँ। आमेन।
आमेन।
हुन्छ, हामी यो क्यारोल गाउन हामी यसरी यहाँ उपस्थित भएका छौँ।
सारा
यसको सुरुवाती प्रार्थनाको निमित्त म हाम्रै मण्डलीका गुरुआमालाई म दिन्छु, उहाँले सुरुको प्रार्थना गरिदिनु हुनेछ अनि हामी विधिवत रूपमा सुरुवात गर्नेछौँ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि सुरु गर्नेछौँ है। महान जीवित अनि जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। फेरि पनि तपाईँको महिमा गर्नलाई हामीलाई यस ठाउँमा तपाईँले ल्याउनु भएको छ। प्रभु, तपाईँको सुसमाचारको प्रचार गर्नको लागि प्रभु, एक अर्कासँग खुसी बाँड्नको लागि प्रभु, तपाईँको महिमा गर्नको लागि हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर पिता। साँच्ची नै हामी जे जति गर्छौँ गीतहरूबाट, नाचहरूबाट, सबै कुराहरूबाट तपाईँको महिमा, तपाईँको प्रशंसा हुन सकेको होस् अनि म बिन्ती गर्दछु प्रभु। धन्यवाद छ। सबै प्रार्थना बिन्ती माग्छु यीशु प्रभुको नाउँमा।
हुन्छ, सहायताको निम्ति गुरुआमालाई धन्यवाद।
हुन्छ, अब हामी के तपाईँहरू चाहिँ यस समयमा गाउन येशू ख्रीष्टको लागि हामी गाउन नाच्न तयार छौँ?
येशू आए शान्ति दिनलाई, सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। संसारलाई के भन्छ
त्यो नौलो तारा आकाशमा,
यो नौलो तारा आकाशमा, यो चिसो हावाले के भन्छ?
त्यो नौलो तारा आकाशमा, च्याक धुम धुम,
च्याक धुम धुम, च्याक धुम धुम,
लौ है आस्याङ मलेजु,
लौ है आस्याङ मलेजु, लौ है नाना फुपाजु,
लौ है आस्याङ मलेजु, लौ है नाना फुपाजु, लौ है मास्याङ मलेजु, लौ है आना फुपाजु, लौ है आस्याङ मलेजु, लौ है नाना फुपाजु, हजुरहरूलाई यो राम्रो खबर छ, हजुरहरूलाई यो राम्रो खबर छ। जन्म भयो लौ सुन सबैले, जन्मको तालैमा गाउ है सबैले। च्याक धुम धुम, च्याक धुम धुम,
च्याक धुम धुम।
एकजना बालकको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ, जो ख्रिस्ट हालेलुया, ल है राजभाइ, अब तपाईँको पालो।
प्रभु हुनुहुन्छ। आमेन।
उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै, उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै आइपुग्यौ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै, उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै आइपुग्यौ हामी घर घरमा,
नाचौँ न कम्मर मर्काउँदै,
आइपुग्यौ हामी घर घरमा,
नाचौँ न कम्मर मर्काउँदै।
आउँछ, हामीले हाम्रा स्वरहरू खोलेर चाहिँ हामीले परमेश्वरको महिमा गर्नेछौँ है।
ठाउँ चोर, ठाउँ चोर अरे। तिमी चाहिँ कहाँ गएको थियौ ठाउँ चोर त मैले।
माथि हुनेहरूलाई पनि जय मसीह, तल बिचमा बस्नेलाई पनि जय मसीह, अनि यतापट्टि बस्नेलाई पनि जय मसीह, सबैजनालाई जय मसीह। विशेष हामी धन्यवाद दिन चाहन्छौँ मण्डलीका पास्टर बुवा, मण्डली परिवारलाई। आज हामीलाई यसरी उहाँले यो ख्रिस्टको जन्मोत्सव मनाउनको निम्ति अवसर दिनुभयो र आज हामी यस ठाउँमा क्यारोल खेल्न आइपुगेका छौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ र साथै यो मण्डलीलाई हामी धन्यवाद दिनेछौँ जोरदार तालीका साथ। हुन त हामी सबैजनाले प्रभुलाई चिनेका पनि छौँ अनि चिनिराखेका पनि व्यक्ति हौँ। आज 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 2 वर्ष भए तापनि भर्खरै कसै कसैको हृदयमा प्रभु जन्मँदै हुनुहुन्छ, होइन? अनि यो यसरी भर्खरै हरेक वर्ष क्रिसमसको बेला मात्रै परमेश्वर जन्मिन्छन् तपाईँको हृदयमा भने चाहिँ यो चाहिँ गाह्रो कुरा हो। यो चाहिँ तपाईँको र मेरो लागि गाह्रो कुरा हो। किनकि बाइबलले हामीलाई भन्दछ, जुन दिन तपाईँ र मैले उहाँलाई विश्वास गऱ्यौँ, जुन दिन तपाईँ र मैले आफ्नो पापहरू स्वीकार्यौँ, त्यो दिनबाट तपाईँको र मेरो हृदयमा को जन्मिनु भएको छ? येशू ख्रीष्ट जन्मनु भएको छ। अनि आज हामी यहाँ आएको कारण पनि त्यही हो कि येशू ख्रीष्ट आजभन्दा 2025 वर्ष अगाडि हाम्रो निम्ति जन्मनु भयो, होइन? अनि हामी कतिजनाको व्यक्तिहरूको लागि चाहिँ 5 वर्ष अगाडि जन्मिए, कतिको लागि 10 वर्ष अगाडि जन्मिए, कतिको लागि भर्खरै जन्मिँदैछ, कतिको लागि 20 वर्ष भइसक्यो जन्मेको, होइन? तर पनि हाम्रो हृदयभित्र चाहिँ साँच्चै नै येशू ख्रीष्ट जन्मेको छ त। अनि हामी यसरी सेलिब्रेसन गर्दैछौँ, रमाउँदैछौँ, खुसी मनाउँदैछौँ। अनि हामी यो खुसी र सेलिब्रेसन गर्नुको अर्थ भनेको चाहिँ तपाईँको हृदयमा परमेश्वर जन्मनु भएको छ। आमेन। हुन त हामीले अहिले माहौलमा हेर्ने भने तपाईँ हरेक महलतिर जानुभयो भने, हरेक पसलतिर जानुभयो भने त्यहाँ मानिसहरूले विभिन्न प्रकारले झिलिमिली राखेर मेरी क्रिसमस भनेका छन्, ह्याप्पी क्रिसमस भनेका छन्। तर कतिजनालाई त्यसको अर्थको विषयमा चाहिँ के छैन, थाहा छैन। कतिजनालाई के भन्छ, क्रिसमस भनेको चाहिँ रमाउने हो, यो चाहिँ क्रिस्चियनहरूको बडा दिन हो, हामी चाहिँ यो बेलामा नाच्ने हो, गाउने हो भनेर चाहिँ कतिजना पबमा गइरहेका हुन्छन्, कतिजना डिस्कोमा गइरहेका हुन्छन्, रमाइरहेका हुन्छन्, नाचिरहेका हुन्छन् क्या, होइन? तर तिनीहरूलाई साँचो क्रिसमसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ साँचो क्रिसमसको अर्थ भनेको चाहिँ येशू ख्रीष्ट मेरो भित्र जन्मनु हो। अनि येशू ख्रीष्ट मेरो भित्र जन्मनु भनेको चाहिँ उहाँको प्रेम आज म तपाईँहरूको बिचमा बाँड्दैछु। आमेन। अनि परमेश्वरको प्रेम जब हामी अरूकोमा बाँड्छौँ नि, यो नै तपाईँको र मेरो बिचमा जन्मिएको येशू ख्रीष्ट हो, हो कि होइन? यदि मेरो हृदयमा परमेश्वरको प्रेम छैनन् भने, यदि मेरो हृदयमा परमेश्वर जन्मनु भएको छैनन् भने पक्कै पनि मलाई थाहा छ म यहाँ उपस्थित हुन सक्ने थिएन होला, आज म यो ठाउँमा आउने थिएन होला। साँच्चै नै भन्ने हो भने यो ठाउँमा पनि यदि परमेश्वर नजन्मिएको भए आज यहाँका मानिसहरूले हामीलाई बोलाउने थिएन होला। किनकि उहाँ जन्मनुको कारण नै उहाँको प्रेम चाहिँ हामीले के गरेका छौँ, बाँड्ने मौका पाएका छौँ। आमेन। हुन त मैले प्रचार गरिराख्नु पर्दैन, हामी सबैजनालाई थाहा छ। तर पनि बाइबलले हामीलाई के सिकाउँछ, बाइबलमा हामीले हेर्ने भने परमेश्वरको जन्म कसरी भयो भन्ने कुराको विषयमा हामीलाई थाहा छ है। अनि विशेष गरी हामीलाई थाहा छ परमेश्वर जन्मनुको उद्देश्य भनेको चाहिँ तपाईँ र मलाई चाहिँ ज्योति दिनको निम्ति हो। आमेन। उहाँले तपाईँ र मलाई ज्योति दिनको निम्ति हो। अनि जुन व्यक्तिले परमेश्वरको ज्योतिलाई प्राप्त गरेको छ नि, त्यो व्यक्तिले त्यो ज्योति अरूलाई पनि प्रकट गर्छ। अनि अरूलाई प्रकट गर्नु भनेको चाहिँ क्रिसमसको अर्थ भनेको चाहिँ परमेश्वरको प्रेम चाहिँ अरूलाई बाँड्नु हो। आमेन। परमेश्वरको प्रेम अरूलाई बाँड्नु भनेको गरिब गुरुवाहरूलाई पनि बाँड्नु हो, हो कि होइन? दुखीहरूलाई पनि बाँड्नु हो, हो कि होइन? असहायहरूको निम्ति बाँड्नु हो, होइन? अनि मण्डलीका विश्वासीहरूलाई बाँड्नु, यो चाहिँ परमेश्वरको प्रेम हो, किनकि येशू ख्रीष्ट मेरो निम्ति जन्मनु भएको छ। तर बाइबलले हामीलाई परमेश्वरको जन्मको विषयमा यसरी दिएको छ, हामी सबैजनालाई थाहा छ, तर पनि म बाइबलका केही पदहरू म तपाईँलाई पढिदिनेछु। यहाँ चाहिँ हामीले मत्तीको पुस्तक 1 अध्यायको 18 देखि तल पढ्दै जाने भने यहाँ चाहिँ परमेश्वर कसरी जन्मनु भयो भन्ने कुराको विषयमा चाहिँ स्पष्टसँग हामीलाई के गरेको छ, प्रकट गरेको छ। अनि यो बाइबल यो कसैले लेखिएको होइन, यो कुनै व्यक्तिले एउटा एकादेशमा एउटा कथा भनेर लेखिएको दन्ते कथा होइन, यो चाहिँ परमेश्वरद्वारा लेखिएको पुस्तक हो। त्यस कारणले गर्दा यहाँ जति पनि कुराहरू लेखिएको छ यो कुरा चाहिँ सत्य कुराहरू हो। आमेन। म तपाईँलाई पढिदिन चाहन्छु। म मत्तीको पुस्तक 1 अध्यायको 18 देखि तलको पदलाई म केही पढिदिनेछु। यहाँ लेखेको छ, यहाँ परमेश्वरको जन्म कसरी भयो भन्ने कुराको विषयमा लेखेको छ। हामी सबैजनालाई यो कुरा विषयमा थाहा छ, त्यस कारणले गर्दा म त्यति तपाईँहरूलाई वर्णन गरिराख्न मलाई त्यति आवश्यकता लाग्दैन है। यहाँ चाहिँ लेखेको छ येशू ख्रीष्टको जन्म लेखेको छ। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमा नै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। यहाँ विशेष गरी हामीले 21 पदमा गएर पढ्ने नि, यो परमेश्वर किन तपाईँको र मेरो निम्ति जन्मनु भयो भन्ने कुराको लागि चाहिँ 21 पदले चाहिँ फोकस दिएको छ है। यहाँ चाहिँ हेर्ने भने 21 पदले चाहिँ तपाईँको र मेरो निम्ति किन प्रभु जन्मनु भयो, किन मानिस जातिको निम्ति परमेश्वर जन्मनु आवश्यकता थियो भन्ने कुराको विषयमा चाहिँ यसले स्पष्टसँग चाहिँ के दिएको छ, यसलाई चाहिँ वर्णन गरेका कुराहरू हामी भेट्टाउँदछौँ। यहाँ लेखेको छ 21 पदमा, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। हैन, उनले त्यहाँ परमेश्वरले अरू नाम भन्नु भएन, तिमीले त्यहाँ शिव राख, तिमीले त्यहाँ महादेव राख भनेर होइन, त्यहाँ चाहिँ येशू के भनेको छ, परमेश्वरका पुत्र भनेर चाहिँ सम्बोधन गरेका कुराहरू हामी भेट्टाउँदछौँ। किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। यहाँ एउटा शब्दलाई हेर्ने हो भने स्पष्टसँग यहाँ लेखेको छ। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि उहाँले आफ्ना भनेर भनेको छ, आफ्ना मानिसहरूलाई भनेको छ। हामी हाम्रा छोराछोरीहरूलाई, हाम्रा आमा बुवालाई, हाम्रो आफन्तलाई माया गर जस्तै हो कि होइन? उनी जतिसुकै बिग्रेर गए तापनि, भत्केर गए तापनि, उनीबाट हामीबाट टाढा भए तापनि हामी उनीहरूको निम्ति प्रार्थना गर्न कहिले छोड्दैनौँ, हामी उनीहरूलाई सहायता गर्न कहिले छोड्दैनौँ। उनीहरूको दुःखको बेलामा, उनीहरूको पीडाको बेलामा, सुखको बेलामा हरेक समय चाहिँ हामी उनीहरूसँगै रहन्छौँ, किनकि हामीलाई आफ्नो मान्छे मनपर्छ, अरूभन्दा पनि आफ्नो मान्छे मनपर्छ। त्यस कारणले गर्दा यो पदमा विशेष गरी हामीले एनालाइसिस गर्ने हो भने चाहिँ यहाँ चाहिँ परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि आफ्ना मानिसहरू, कसलाई भनेको त भन्दाखेरि परमेश्वरका मानिसहरू, जो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू हैन, जो चाहिँ परमेश्वरबाट रचिएका कुराहरू। अनि परमेश्वरले हामीले बाइबलमा उत्पत्तिको पुस्तकमा गएर पढ्ने भने यहाँ पनि एउटा कुरा स्पष्टसँग लेखेको छ, परमेश्वरले बनाउनु भएको सबै थोकहरूभन्दा मानिस चाहिँ सबैभन्दा उत्तम र सबैभन्दा मनपर्ने भाँडोको रूपमा चाहिँ के गर्नुभएको छ, परमेश्वरले लिनुभएको छ। तर त्यही मानिस जसलाई परमेश्वरले सृष्टि गर्नुभयो, जसलाई परमेश्वरले आफ्नो सन्तान बनाउनु भयो, त्यही सन्तानद्वारा चाहिँ परमेश्वरलाई के गरेको छ, धोका दिएको छ, परमेश्वरको आज्ञालाई तोडेको छ, अनि परमेश्वरबाट तिनीहरू टाढिएका छन् हैन। अनि तिनीहरूको सम्बन्ध, परमेश्वरको र मानिसको सम्बन्ध चाहिँ टुटेको छ। कारण के हो भन्दाखेरि चाहिँ पापको कारणले गर्दा तिनीहरूको भित्र के प्रवेश गर्यो, पाप प्रवेश गरेको कारणले गर्दा तिनीहरूले आफूले सृष्टि गरेको त्यो बुवालाई चिन्न सकेन। आफूले सृष्टि गरेको, आफूलाई दिएका ती कुराहरू, आफूलाई जुन कुराहरू उपलब्ध गराइदिएका ती व्यक्तिलाई उनले के गरिदिए, बिर्सिदिए। आज हामी कतिजना व्यक्तिहरू पनि त्यस्तै छौँ। कतिजनाले आमा बुवाले भनेका कुराहरू हामी सुन्दैनौँ, आमा बुवाले भनेका कुराहरू हामी मान्दैनौँ हैन, कतिजना पास्टर बुवाले भनेका कुराहरू हामी मान्दैनौँ, किनकि यिनीहरू भनेको त के हो, यिनीहरूले हामीलाई सृष्टि गरे तापनि हामी यिनीहरूको अधीनमा बस्नु हामीलाई आवश्यकता छैन। अनि यिनीहरू के गर्छ, यिनीहरूले चाहिँ आफूलाई के गर्छ, पर सारिरहेका हुन्छन्। पर सार्नु भनेको चाहिँ तिनीहरूले आफ्नो जीवनमा के ल्याउनु हो, दुःख ल्याउनु हो। अनि यहाँ पनि हामीले बाइबलमा पढ्ने हो भने परमेश्वरले आफ्नो व्यक्ति भनेर सम्बोधन गरेको छ। जब त्यो मानिस परमेश्वरबाट टाढिएर गए, त्यहाँ पाप प्रवेश भयो, त्यसपछि त्यो मानिसले पाप जन्मायो, अनि दिन प्रतिदिन तिनीहरूको जीवनमा दुःख, कष्ट, पीडा, आपद, विपद, कहिल्यै पनि तिनीहरूको जीवनमा शान्ति भन्ने कुराहरू आएन। अनि तिनीहरू दिनरात मेहनत गर्दा पनि तिनीहरूले कहिल्यै पनि आफूलाई भनेको जस्तो प्रकारले जिउन सकेन। अनि तिनीहरू त्यति मात्रै नभएर तिनीहरूले परमेश्वरसँगको सम्बन्ध तोडेको कारणले गर्दा तिनीहरूको बाटो पनि फरक भएको कारणले गर्दा परमेश्वरले यी कुरालाई हेर्नुभयो, यो त मैले सृष्टि गरेको मान्छे हो, यो त मेरो सन्तान हो, यो मेरो आफ्नो मान्छे हो जसलाई म प्रेम गर्छु। त्यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई उहाँले त्यो नरकको खाडलमा जानभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई प्रेम देखाउनु भयो, उहाँले त्यो दया देखाउनु भयो। यो मेरो सन्तान हो, यसलाई मैले क्षमा दिनुपर्छ, यसलाई मैले प्रेम गर्नुपर्छ, यसलाई मैले दया देखाउनुपर्छ। अनि यो सोचले परमेश्वरले आजभन्दा 2025 वर्ष अगाडि येशू ख्रीष्ट यो संसारमा तपाईँको र मेरो लागि जन्मनुभयो। आमेन। किन? किनकि उहाँले हामीलाई आफ्नो मान्छे सम्झेको कारणले गर्दा, उहाँले तपाईँ र मलाई आफ्नो सम्झेको कारणले गर्दा हामी बिग्रेर नजाओस्, हाम्रो बाटो अलग नहोस्, अनि हामीले चाहिँ आफन्तहरूलाई के नगरोस्, छोडपत्र नहुन सकोस्, होइन? हामी एकै ठाउँमा एउटै फेलोसिपमा एउटै सङ्गतिमा हामी मनाउनु पर्छ भनेर परमेश्वरले आज तपाईँको र मेरो निम्ति जन्मनुभयो 2025 वर्ष अगाडि। यहाँ पनि त्यही लेखेको छ, तिनले एउटा पुत्र जन्माउनेछ र तिमीले उनको नाउँ येशू राख्नेछ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउन। आज हामी पापी थियौँ, आज हामी पापमा मरिरहेका थियौँ, किनकि हाम्रो पुर्खा पापमा मरिरहेको थियो। तर परमेश्वर तपाईँको र मेरो बिचमा आउनुभयो, तपाईँको र मेरो हृदयमा जन्मनुभयो, अनि तपाईँको र मेरो हृदयमा जन्मेको कारणले गर्दा आजबाट हाम्रो पाप चाहिँ के भएको छ? छुटकारा भएको छ। आजबाट तपाईँ र मलाई शैतानका पासोबाट परमेश्वरले के गर्नुभएको छ? छुटकारा दिनुभएको छ। अनि आज तपाईँ र म स्वतन्त्र भएका छौँ। अनि त्यही खुसियाली मनाउनको निम्ति आज हामी यसरी परमेश्वरको उत्सव मनाउन हामी घर घरमा, गाउँ गाउँमा, टोल टोलमा, चर्च चर्चमा गएर चाहिँ हामी परमेश्वरका महिमा गर्छौँ खुसी साथ। आमेन। के तपाईँ र म आज परमेश्वर येशू ख्रीष्ट आज तपाईँको र मेरो हृदयमा जन्मनु भएकोमा खुसी छौँ?
आमेन। आमेन।
अनि परमेश्वरले तपाईँको र मेरो हृदयमा जन्मनु तपाईँ र मलाई परमेश्वरले दिनुभएको त्यो शान्ति हो। आज तपाईँको र मेरो जीवनमा शान्ति छ। किन? किनकि तपाईँको र मेरो हृदयमा परमेश्वर जन्मनु भएको छ। आज तपाईँ र मैले पापबाट छुटकारा पाएका छौँ। किन? किनकि परमेश्वरले तपाईँको र मेरो पापको मूल्य चुकाउनु भएको छ। अनि परमेश्वरले तपाईँ र मलाई उहाँको प्रेम देखाउनु भएको छ। किन? किनकि उहाँले हामीलाई कहिले पनि भत्किन दिनु भएन, हामीलाई बिग्रन दिनु भएन, हामीलाई ती अरूको बन्धनमा बाँधिराख्न परमेश्वर चाहनु भएन। अनि परमेश्वरले ती सबै बन्धनबाट छुटकारा दिनुभयो, कारण उहाँको प्रेम। आमेन। त्यस कारणले गर्दा उहाँले हामीलाई त्यो ज्योति दिनुभएको छ, उहाँले हामीलाई त्यो प्रेम गर्नुभएको छ, उहाँले हामीलाई त्यो शान्ति तपाईँको र मेरो जीवनमा दिनुभएको छ। अनि बाइबलले भन्छ, जसरी तिमीहरूले त्यो प्राप्त गर्यौ त्यसै गरिकन तिमीहरूले अरूलाई पनि के गर? बाँड। अनि बल्ल तिमीहरू चाहिँ मेरो सन्तान हौ भन्ने कुराको विषयमा के गर्नेछौ? प्रमाणित गर्नेछौ। आमेन।
आमेन।
अनि परमेश्वरले आज तपाईँको र मेरो बिचमा जन्मनुको उद्देश्य भनेको चाहिँ तपाईँको र मेरो पापलाई पखाल्नको निम्ति। अनि आज हामी कतिजना व्यक्तिहरूले अझ पनि राम्रोसँग परमेश्वरलाई चिनेको छैन। वर्षमा एक दिन मात्रै परमेश्वरलाई हृदयमा जन्माउने होइन, वर्षमा एक दिन मात्रै आएर चर्चमा आएर रमाइलो मनाउने मात्रै होइन, हाम्रो हृदयमा हरेक दिन परमेश्वर जन्माउनु पर्यो। हरेक दिन तपाईँको र मेरो हृदयमा परमेश्वरको उत्सव मनाउनु पर्यो। अनि बल्ल त्यो चाहिँ असल परमेश्वरका सन्तान हो। अनि बल्ल त्यो व्यक्तिबाट के निस्किन्छ? त्यो व्यक्तिबाट फलहरू निस्किन्छ। अनि त्यो जब त्यो फल निस्किन्छ नि, त्यो व्यक्तिबाट फल निस्किन्छ नि, त्यो व्यक्तिबाट निस्केको फलद्वारा अन्य व्यक्तिहरू के हुनेछ? आशिषित हुनेछ। हामी एक दिन मात्रै ज्योति बन्ने होइन, हामी एक दिन मात्रै सही सजाउ गरेर, मण्डली सही सजाउ गरेर, झिलिमिली गरेर मात्रै एक दिन मात्रै परमेश्वर आउनुहोस् है भनेर मात्रै होइन, हामी हरेक दिन, हरेक समय, हरेक पल परमेश्वरलाई हाम्रो हृदयमा चम्काउनु पर्यो। अनि जब हामी चम्काउँछौँ, हाम्रो हृदयमा परमेश्वर चम्काउँछौँ, अनि हामीद्वारा चाहिँ अरूलाई जो अन्धकारमा बसिरहेका छन् ती मानिसहरूलाई हामीद्वारा चाहिँ के प्रकट होस्? ज्योति प्रकट होस्। अनि मानिसहरूले परमेश्वरलाई चिन्ने मौका पाओस्। आमेन।
आमेन।
हामी सबैजना खुसी छौँ। Happy merry happy merry. अनि परमेश्वरले हामी सबैजनालाई यो सानो छोटकरी वचनबाट आशिष दिउन्। आमेन। मण्डलीको 8-9 वर्ष पछाडि पहिलोचोटि हामी यसरी क्यारोल खेल्न हामी आइपुगेका छौँ। अनि यसरी नै हामी क्यारोल खेल्न हामी विभिन्न घरहरूमा पनि गयौँ, गएको दिनमा पनि हामी खेल्यौँ। अनि हाम्रोमा पनि तपाईँहरूलाई स्वागत छ। हाम्रोमा 8 गते हाम्रो मण्डलीमा क्यारोल छ। हामी सबैजना चाहिँ हामी क्यारोलमा भेला हुन्छौँ।
त्यस कारणले गर्दा यो मण्डली परिवारलाई पनि स्वागत छ। तपाईँहरू सबैजना क्यारल खेल्न आइदिनुहोस् हाम्रोमा पनि। आमेन।
आमेन।
ल, हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि हामी अन्तिम प्रार्थना हाम्रो यहाँका senior pastor reverend pastor Kumar गुरुङज्यूलाई हामी दिन चाहन्छौँ। हाम्रो पास्टर कुमार गुरुङज्यू हुनुहुन्छ, कतिजनाले चिन्नु भएको छ कि छैन? अनि उहाँ गुरुआमा हुनुहुन्छ, सुन्दा गुरुआमा, सबैले जय मसीह भनिदिनुहोस् होइन।
जय मसीह।
आमा मण्डलीका हाम्रा सिनियर हाम्रा पास्टर बुवा र पास्टर आमा हुनुहुन्छ। अनि त्यसपछि हाम्रो अगुवा दाजु हुनुहुन्छ, यहाँ हाम्रो गगन दाजु, अनि हाम्रो मामा यता आउनु न, हाम्रो यहाँ मामा हुनुहुन्छ, हाम्रो अगुवाहरू हुनुहुन्छ होइन।
ताली बजाइदिउँ ताली।
हो, अनि हाम्रो उहाँ भाइ हुनुहुन्छ है। सबैलाई जय मसीह भन्नु है। ऊ त्यहाँ दाउद भाइ हुनुहुन्छ, दाउदलाई त चिन्नको होला, प्रायः बेला बेलामा वचन दिन आउँछन् होइन। अनि त्यसपछि हाम्रो अरू को छन्? कोही छैनन्। अनि उहाँका श्रीमतीहरू उहाँ नै हुन्, उहाँहरू छन्। ल, अब हामी अन्तिम प्रार्थना गरेर हामी पनि समयमै घर पुग्नुपर्छ, किन भन्दाखेरि हाम्रो घर नजिक छैन।
श्रीमतीहरू हरू
कतिजनाको जितपुर फेरि पुग्नुपर्छ, कतिजनाको कता पुग्नुपर्छ। अनि समयमै हामी गाडी पाएन भने हामीलाई गाह्रो हुन्छ। हामी चाहिँ छुट्नेछौँ। त्यस कारणले गर्दा अन्तिमचोटि सबैजनाले ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। तपाईँहरू खुसी हुनुहुन्छ? हामी अन्तिम प्रार्थना हाम्रो पास्टर बुवाले गरिदिनु हुनेछ अनि हामी छुट्नेछौँ।
तपाईँहरू सबैजनालाई हाम्रो यो नवीन मण्डलीको तर्फबाट, नवीन मण्डली यहाँको धापासीको परिवारको तर्फबाट क्यारल खेल्न आउनुभएका सम्पूर्ण तपाईँहरूलाई क्रिसमसको शुभकामना र साथै नयाँ वर्षको पनि। र हाम्रो डाक्टर सुनिललाई, पास्टर बाबुलाई यो क्यारल ग्रुप ल्याएर हामीलाई पनि के भन्छ खुसियाली साटासाट गर्ने मौका दिनुभएकोमा उहाँलाई धेरै धन्यवाद। साथै उहाँको सम्पूर्ण मण्डली परिवार तपाईँहरू जतिजना आउनुभयो सबैजनालाई मेरो परिवारको तर्फबाट, नवीन मण्डली या धापासीको तर्फबाट तपाईँहरू सबैजनालाई क्रिसमसको शुभकामना अनि नयाँ वर्षको। अब हामी अन्तिम प्रार्थना गरेर छुटौँ होला, जाडो पनि भयो है। तपाईँहरूको फेरि अरू पनि कति कति कुराहरू होला, हामी त यहीँ बस्छौँ, तपाईँहरूको कति कुराहरू होला। फेरि एकचोटि डाक्टर सुनिललाई धेरै धन्यवाद, पास्टर बाबुलाई यहाँ आइकन क्यारलमा त्यो खुसी साथ साथ गर्नुभएकोमा। आउनुहोस्, हामी अन्तिम प्रार्थना र आशीर्वाद साथ हाम्रो जानेछौँ। अनि जानुभन्दा अगाडि केही खाजाहरू अलिकति तयार गरेर सबैले खाएर यहाँ लिएर गइदिनु होला, नत्र त्यो फेरि खेर जान्छ के, फेरि होइन वेस्ट हुन्छ।
हामी खेर जान दिने छैन।
खाएर अनि गरेर चाहिँ जानु। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि त्यसपछि हामी अब स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि तपाईँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनुभयो। आज उनै येशू ख्रीष्टको जन्मको उत्सव हामी मनाइरहेका छौँ। हामी विभिन्न भाषा, विभिन्न ठाउँका अनि विभिन्न प्रकारका हामीहरूको विचारधारा भएकाहरू तपाईँको नाउँमा बोलाएका आज हामी एकै ठाउँमा जम्मा भइकन यसरी तपाईँको जन्मको उत्सव हामीले मनाउन पाएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष प्रभु, तपाईँले यति साह्रो प्रेम गर्नुभयो भन्नुभयो कोही पनि नाश नहोस्। आज तपाईँको त्यो महान पिता विचारको कारण पिता परमेश्वर येशू तपाईँले आफ्नो जीवनलाई पिता यस संसारमा दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ भएको होस् प्रभु, हामी हाम्रो छुट्नेछौँ, हामी सबैको साथ हुनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामी सम्पूर्ण उपस्थित सबैजनामाथि सदा सर्वदा भइरहोस्। आमेन।
आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
मण्डलीका सबैजनालाई 8 गते स्वागत छ। हाम्रो समूह क्यारल छ घरैमा, अनि साथसाथै हाम्रो चाहिँ बप्तिस्माको कार्यक्रम पनि छ। दुईजनाले बप्तिस्मा लिँदै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू सबैजनालाई स्वागत छ। 11 बजे आइपुग्नुहोस्।
सुसन्देश। ल हामी क्रमबद्ध भएर खानेछौँ खाजा।
रञ्जित, ल खाजा खान पहिला छोराहरू ढिलो आउँछ, आऊ तिमीहरू त्यो प्याक गर, ल प्याक गर, लिएर आऊ न स्कुल पुऱ्याएर लिएर।
यसरी जो कसैलाई यो अवसर मिल्दैन, अब आइसाल कस्तो हुने हो, तर आएको मौका चाहिँ छोड्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले महसुस गर्नुपर्छ। कसो पिटर? हेलो।